अनि कसरी चाहिँ लग्यो त पैसा नदेखि
लैजा लैजा है, केही पनि हुँदैन।
गाडीमा क्या यस्तो
रातो गाडीमा?
मेरो घरबारी जाँदैन, मेरो खेतबारी जाँदैन।
योभन्दा
मेरो हातको माटोले होला।
अनि पहिला पैसा माग्नु पर्छ नि त।
भनेको त यसो गर्छ, यस्तो खेलाइराख्छ, यस्तो चेपिराख्छ क्या।
अर्को पनि ल्याऊ, अर्को पनि ल्याऊ भन्दै थियो, गाडी त उहीँ चलिगयो, अर्को न दोस्रो।
अर्को पनि ल्याऊ भन्नु, अर्कोले त पैसा
तिनवटा मुठा भनेपछि कति नोक्सान भयो त आमालाई?
60।
60 रुपियाँ नि। अब 60 रुपियाँ भनेको त
भोकै प्यासहरू
खगेन्द्र सरले दिनु।
होस् होस्।
उहाँदेखि आउनु।
अनि कतिवटा टिप्नु भएको थियो बिहानभरिमा?
ओ अघि तिनवटा गयो।
ऊ यो उयोले टोक्न आँट्यो त्यो के भन्छ त्यसलाई हो, ब्याङ्गीले टोक्छ होला हौ है।
सुर्ती खोइ हौ।
एउटाले चाहिँ एउटा बहिनीले पैसा लिएर आएको थियो कि दिँदा दिँदा गइसक्यो गाडी।
अँ
त्यो पनि भन्नुपर्छ नि पैसा छ बाँकी।
त्यही त नि
अब यति बिहानै हिँडेको बुढापाकाहरू होइन, भोकै प्यासले।
हो।
स्माइल गर्न हाँस्नु।
रामप्रसाद लिम्बू। के लिम्बू हो तपाईँ?
म थक्लेन
थक्लेङ।
फक्लेङ। ए
कति वर्ष भयो बुवा यो बाटोमा यसरी निगुरो टिप्दै बस्नुभएको?
भयो 15 वर्ष जानु।
15 वर्ष जति। दिनमा कति जस्तो बेच्नुहुन्छ?
यस्तै छ, त्यस्तै नै हो।
18-20 मुठा आफै खोजेर ल्याउनुहुन्छ?
आफै खोजेको ठिक छ, दुईजनाले त्यति नै
सबै बिक्छ।
कसरी मुठा बेच्नुहुन्छ?
कसरी मुठा भन्नुभयो? अब यो एक मुठालाई कति?
20ले।
20 रुपियाँ।
ए अनि तपाईँहरूको दैनिकी यही बेचेर चलाउनुहुन्छ?
एक मुठालाई 20 रुपियाँ एक छाकलाई।
होइन, खेती छ नि, अलिअलि खेती छ।
ए ए
खेतीपाती गरौँ, अब खेतीपातीको सिजन सकिँदै गएपछि यसो निगुरो पनि
सकिनेपछि यसो
गर्नु।
नुन भुटुन खानलाई हुन्छ।
नुन बुटुन खानु
हाम्रो बुवा र आमाको बिहे भएको चाहिँ कति वर्ष भयो बुवा?
भयो।
हाम्रो भयो होला,
30-40 वर्ष भयो नि।
30-40 वर्ष भयो है। 30-40 वर्ष अगाडि हाम्रो आमा कस्तो हुनुहुन्थ्यो तपाईँले पहिलोचोटि भेट्दा भन्नु त बुवा?
राम्रो थियो होला नि।
बुवा कस्तो हुनुहुन्थ्यो हाम्रो आमा?
ल बुवा नै भनिदिनु न कस्तो हुनुहुन्छ।
खै अनि राम्रै थियो र होला त, भर्खरको थियो होला र बिहे भयो होला नि।
तपाईँहरूको माघी बिहे कि लभ परेर बिहे गर्नुभयो?
मागी नै हो हाम्रो।
ए
नजिक नजिकै हो ससुराली?
बुबा आमाले मागिदियो, मागी नै बिहे गरिदियो। त्यस्तो।
अनि तपाईँले पहिलोचोटि केटी हेर्नु जाँदाखेरि कस्तो लाग्यो? लाज लाग्यो कि लागेन कि कस्तो लाग्यो?
अब पहिला त बुबा आमाले भनेको मान्नु पर्थ्यो, अहिले पो मान्दैन त। त्यस्तै
अब श्रीमानलाई त एकैचोटि जग्गेमा मात्रै देखिन्छ अरे भन्छन् पहिलाको होइन? आमाले चाहिँ त्यस्तै देख्नुभयो कि अगाडि माग्न जाँदा पनि देख्नुभयो बुवालाई?
अन्त नि जग्गामा नि आँखा हेरेर गर्दैन थियो अरे,
ए जग्गेमा पनि देख्दैनन्?
देख्दैन थियो अरे अगाडि त।
हजुरले देख्नु भएको भएन?
हामी त के लिम्बू जग्गे बस्थ्यौँ न।
ए
ए अँ,
लगन राख्छ, लगन राख्छ कि
कसरी बिहे भयो?
यसो बस्यो, सिन्दुर पोते गरेर सिद्धियो नि हाम्रो त।
लगन राख्छ, टिका लगन गर्छ।
ए अनि आमा तपाईँलाई पहिलोचोटि बुवाले हेर्न आउँदाखेरि कस्तो लाग्यो बुवा?
मन पर्यो नि।
बुवा भन्दा अगाडि तपाईँ धान नाचेर सोल्टीहरूसँग लभ पर्नु भएको थियो कि थिएन?
थिएन।
ए
पहिला त थिएन,
तानातान गर्ने चलन छैन हजुरहरूकोमा?
ए हिजो
पहिला अब बुवा आमाले मागिदिएपछि खुसी हुनु
त डिस्को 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 भन्दै नाच्छ नि, हामी त हा हा गरेर नाच्छौँ क्या
पालम पालम।
पालम भन्नु आउँछ आमा?
पालामा।
पालम भनिदिनु न अलिकति।
अहिले भोक लागेको छ,
सम्झेर भनिदिनु न अलिकति थोरै मात्रै।
एक टुवा खायो भने चाहिँ आउँछ पला।
आउँथ्यो होला।
ए
एक टुवा खायो भने चाहिँ
अब यहाँ टक छैन होला,
ट्वाक छैन, नजिक भएको भए त यसो किनिदिन्थ्यौँ हामी।
अलिकति यसो सम्झेर भन्नु न थोरै, अलि निउरो टिप्दाखेरि यसो।
अब छैन,
बुवालाई आउँछ?
अहिले बिर्स्यो।
खै अब बिर्सिँदै गयो, आउँथ्यो।
लु ट्राई गर्नु न।
अलिअलि भनी हेर्नु, बिर्सिन्छ नि त। तपाईँले भनेको कुरालाई हामी राख
बाख्राको पाठा मे भन्थ्यो, नहुने मायाले के भन्थ्यो, हा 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 भन्थ्यो।
त्यस्तै
अलिक स्वर तानेर भन्छन् नि त।
जान्छ नि, त्यो त एक भएको छैन भन्छु।
ए एक चिरिप भयो भने चाहिँ आउँछ।
एक टक भएको छैन।
चिरिप्पे भेटे त आउँछ।
अनि आमा बिहे गरेपछि त श्रीमानहरूले धेरै छोरी मान्छेलाई हेप्छ भन्छ, शासनमा राख्छ भन्छ, तपाईँलाई चाहिँ कतिको माया गर्नुहुन्छ बुवाले?
माया गर्छ नि, नगरे यसरी जोडी हिँडिन्छ।
ए अहिलेसम्म तपाईँहरू कहिल्यै पनि झगडा पर्नु भएको छ कि छैन?
भएको छैन नि, घरिघरि लापा पर्छु नि।
लाप्पा खेल्नु पर्यो भने चाहिँ आमाले जित्नुहुन्छ कि बुवाले?
बुवाले जित्छ नि, ऊ माथिआडी पर्छ, म मुनिआडी अनि जित्दैन त।
आमाले जित्छ नि हौ, आमाले जित्छ नि, कहाँ बाबाले जित्दैन नि,
ए बुवाले भन्नुहुन्छ आमाले जित्नुहुन्छ भनेर।
आमाले जित्नुहुन्छ नि। अब
आमा कडा हुनुहुन्छ है बुवा।
आमै टाढा नै हुँदो रहेछ नि आमा भन्ने।
अनि बुवा अब एउटै छोरा बुढेसकालको सहारा भनेर जन्माउनु भएको थियो होइन, अब त्यस्तो दुःखद घटना घट्यो। अब अहिले बुढाबुढी मात्रै हुनु त छोरा जन्मायो बुहारीको लागि, छोरी जन्मायो ज्वाइँको लागि भन्ने उखान पनि छ होइन। लास्टमा त त्यही बुढाबुढी नै हुनु पर्दो रहेछ है। अनि अहिले बुढेसकालमा बुढाबुढीको अनुहार हेरेर तपाईँहरू जिन्दगी कटाइरहनु भएको छ, हरेक दिन अझै उमेर ढल्किँदै गइरहेछ, कस्तो लाग्छ यसो सम्झिँदा?
कस्तो लाग्छ, कहिले काल आउँछ भन्दैछौँ नि, आउँदैन काल।
35 रुपियाँ अरे, हेर्नु न कति सानो
तपाईँहरू यसरी यो निङ्ग्रो खोज्नु जङ्गल जङ्गल जानुहुन्छ नि, कहिलेकाहीँ यसो हात्ती बाघ यस्तो के केसँग भेट हुँदैन?
अह, भेट भएको छैन।
हिजो अस्ति भर्खरै जङ्गलमा लास भेटेछ निङ्ग्रो टिप्नेले, तपाईँहरूलाई देख्नु भएको छैन? डर लाग्दैन?
अह, भेट्यौँ न।
जुकाले चाहिँ कतिको खान्छ आमा?
जुकाले चाहिँ अलिअलि खान्छ।
जल्प खान्छ।
20 मुठा निङ्गुरो टिप्नको लागि कति समय लाग्छ बुवा?
अब 7 बजीदेखि पसेको यतिखेर निक्ल्यौँ, 1-2 घन्टा बस्यौँ होला आराम गर्दै।
ए
खाना खानु भएको छैन त्यसो भए?
अह, अब गएर खाने नि घरमा।
अब यो बेचिसकेर गएर खानु कि अब गएर खानु अनि आएर बेच्नु?
अहिले कति बजिसक्यो त, यस्तो ढिलो?
होइन, बेचिसक्छौँ नि, ऊ त्यहाँ लगेर एकै ठाउँ दिन्छौँ हामी के।
ए ए ए
ए ए त्यहाँ चाहिँ अलिक सस्तोमा दिनुहुन्छ व्यापारीलाई?
होइन, विषयमा दिन्छौँ।
बिसै दिनुहुन्छ?
3 मुठा लगिदियो एउटा राँडीले, लैजाओस्।
बिचरा आमालाई 60 रुपियाँ घाटा लाग्यो। ल दुःख नमान्नु नि त, 60 रुपियाँ हामी दिन्छौँ है आमा, 60 रुपियाँ हामी दिन्छौँ, तपाईँलाई घाटा लागेछ दुःख नमान्नु भनेको नि।
5 रुपियाँ दिएर के गर्नु, 60 रुपियाँ त गयो भने।
गाडीमा चाहिँ बेच्दै जानुहुन्न, आफैले बोकेर चाहिँ
होइन, बेच्छौँ न हामी गाडीमा। ए यहाँ पो एकछिन बिसाएको, पर लान्छौँ नि हामी।
ए यहाँ चाहिँ एकछिन बिसाउनु भएको?
आज मात्रै आएको,
ए ए ए भनेपछि बिहानदेखि भोकै हुनुहुन्छ तपाईँहरू है?
खाजा खाँदै हिँड्छौँ नि।
ए खाजा चाहिँ के खानुहुन्छ आमा?
ए त्यो चिरिप्पे खान्छौँ, नुन खोर्सानी खान्छौँ, चाम्रे भुटी ल्याएर खान्छौँ।
ए अँ
यहीँ ल्याउनुहुन्छ?
ए
अनि चिरिप्पे पनि बोक्नु भएको छ
बोक्छौँ, अघि खाइसक्यौँ।
ए कति खानुहुन्छ त्यो चिरिप्पै चाहिँ?
चिरिप्पे एक बोतल 3-4 खेपमा सक्छौँ नि, 3जनाले।
तिनजनाले?
उहाँ चाहिँ साथी कि को पर्नुहुन्छ?
साथी छोरी
कति चाहिँ कमाउनुहुन्छ ल भन्नु त आमा, लु दिनमा कति कमाउनुहुन्छ?
कति आमा 100-150 नि हौ।
100-150 रुपियाँ।
घरमा बसिराख्नुभन्दा अब खेती सिद्धियो, गोड्ने बेला अलिक भएको छैन, गोड्नुपर्छ।
त्यही त। पहिला पहिलाको वर्षमा धेरै कमाइ हुन्थ्यो कि अहिले बुवा भन्नु त?
पहिले हुन्थ्यो नि हौ,
पहिला त अब सस्ता पनि थियो सबै कुरो होइन,
50-60 म एक्लैले टिप्थेँ पहिला,
टिप्थ्यो, टिपिन्थ्यो पहिलाको।
मान्छे पनि त्यति धेरै थिएनन् होला पहिला टिप्ने।
थिएन।
अहिले त यो बाटोभरि निङ्गुरे टिप्नेहरू मात्रै देखिन्छ नि त होइन?
निगुरे टिप्ने मात्रै छ,
अहिले त त्यो
निउरो चाहिँ पाइन्छ?
पाउँदैन। एक बिघा जग्गा डुल्दाखेरि पनि मुठा पुग्दैन घरि त, यत्रो मुठा हुँदैन।
सर्पहरूको चाहिँ कतिको डर हुन्छ हौ?
देखिएको छौँ न हो कता।
आमा, अनि तपाईँलाई बुवासँगको यतिको 20-40 वर्ष वैवाहिक जीवनमा बाँधिनु भयो होइन, अब यत्रो 40 वर्षसम्म बुवाको नमन पर्ने बानी चाहिँ के हो भन्नुहोस् त?
मन नपर्ने बानी रक्सी खाएर कराउँछ नि घरिघरि।
अनि ट्वाक्क त तपाईँ पनि खानुहुँदो रहेछ, अनि तपाईँ पनि खाएर तपाईँ पनि कराउनु थाल्नु नि। अनि
म पनि उफ्रिन्छु कि भन्दैछु। उर्लाबारी उर्लाबारी तेरावाको उर्लाबारी।
ए अनि बुवा तपाईँलाई चाहिँ हाम्रो आमाको के बानी मन पर्दैन भन्नुहोस् त?
बानी सबै मनै परेको छ त, मन नपरेको कसरी चाहिँ साथी हुने नि त।
सबै मनपर्छ? अह।
भरे फेरि घर पनि जानुपर्छ, बेलुका भात पनि खानु पर्यो।
पऱ्यो।
कसले पकाउँछ? बुवा आमा मिलेर पकाउनुहुन्छ कि आमाले पकाउनुहुन्छ खाना?
ऊ नआउँदा अब आफूले पकाउनु पऱ्यो, ऊ म नआउँदा उसले पकाउनु पऱ्यो।
ए पालो पालो पकाउनुहुन्छ?
पालो पालो पकाउनु पर्छ।
ए
पकाउनुमा त त्यसरी नै पकाउनु पऱ्यो नि।
भनेपछि 40 वर्षको यो तपाईँहरूको सम्बन्धमा कहिले पनि खटपट आएन है? कस्तो अमर प्रेम रहेछ है तपाईँहरूको त।
चुरोट चाहिँ कति खानुहुन्छ हौ? अहिले भर्खर बेर्दै हुनुहुन्थ्यो आमाले।
अब खाने नि चुरोट, अब पर पो जाने बारी लाएर
अब बुवा आमा बुवाले चाहिँ खानुहुन्न हो चुरोट?
यहाँ बिक्दैन। खानुहुन्छ,
म त खाने।
ए आमा चाहिँ खानु।
खान्छ नि,
खान्छ नि भन्दै हुनुहुन्छ त, ढाँट्नु भयो क्या हो?
खान्छ नि।
ढाँटेको
होइन लाइटर पो कहाँ त हालिपठाएँ हो मैले, खोइ लाइटर हराइपठाएछु हौ मैले।